कोशी टप्पु वन्यजन्तु आरक्षका जंगली हात्ती सप्तरीको उत्तरी भेगका बासिन्दाका लागि अभिशाप नै बन्न थालेका छन्। हात्ती आक्रमणमा परी 17 भन्दा बढी व्यक्तिले ज्यान गुमाउनु, त्यति नै संख्यामा घाइते हुनु, हात्तीले घर भत्काइदिनु, घरभित्रका अन्नपात खाइदिनु, बाली नालीमा क्षति पुर्याइदिनु जस्ता घटनाका कारण उनीहरू भयमा छन्।
हात्ती आउँदाखेरि 11 बजे राति आउँछन्, सधैँ नानी लिएर भएको हुन्छ, मान्छेहरू हल्ला गर्छन्, आहा ऊ हात्ती आयो भनेर। हात्ती आउँदाखेरि यसरी घरहरू भत्काउँछन् डाइरेक्ट आएर।
हात्तीका हुल बस्तीमा आउने गरेको र जनधनको क्षति पुर्याइरहेकाले रातभर पहरा दिनुपर्ने उत्तरी भेगका बासिन्दाको नियति नै बनेको छ।
11 बजे रातिके हमरा आरके बच्चा लए कऽ सुतल रहियै, एलै तऽ सुर फसेलकै तब तोड़फाड़ करऽ लगलै, तब भागि गेलियै। 3टा बोरामे चाउर रहै, 2टा बोरामे गहूँम छलै, सबटा खा लेलकै। 8000 टको हरा गेलै, गहना जेवर रहै से सब भेटलै, पैसा नहि भेटलै। बक्सा तक्सा रहै टरन आर सब तोड़ि फाड़ि देलकै। दालि रहै, बादाम रहै, सब चीज तोड़ि अथी खा पी लेलकै।
सप्तकोशी, कञ्चनरूप, खड्क, शम्भुनाथ र सुरुङ्गा नगरपालिका एवं रूपनी, तिरहुत, महादेवा र अग्निसायर कृष्णा सवरण गाउँपालिकामा गत 3 महिना यता हात्तीले 34वटा घर भत्काइदिएको छ। बस्तीमा पस्ने गरेको हात्ती धपाउन प्रहरीले पनि गस्ती थालेको छ। तर स्थानीय सरकार भने कानुनी अधिकार नरहेकाले चाहेर पनि केही गर्न नसकेको बताउँछ।
सम्बन्धित निकायमा जतिसुकै आवाज उठाउँदा पनि अहिलेसम्म कुनै पहल नभएको कुरा म यहाँले जानकारी गराउन चाहन्छु। र अबको दिनमा यदि सङ्घीय सरकार, सरकार के को लागि, सरकार हाम्रो आम जनताको लागि, हामी जनताको लागि, हामीले जनताको सहायता उपलब्ध गराउन सकेन भने हामीले जनताले किन मान्छ, हामीले गाली गर्छ, हामीले सम्बन्धित निकायमा गुहार्ने हो र त्यो सम्बन्धित निकायले यसमा पहल गरेन भने बाध्य भएर यसको लागि अगाडि कदम हामीलाई चाल्नुपर्छ र यसबाट हुने हानि नोक्सानी सङ्घीय सरकार, प्रदेश सरकारले लिनुपर्छ भन्ने कुरा म जोरदार माग गर्छु।
स्थायी समाधानमा सम्बन्धित निकायले तत्काल ध्यान नपुर्याए उत्तरी भेगका सर्वसाधारणलाई बसाई सर्नुपर्ने बाध्यात्मक अवस्था छ। विद्यानन्द राम, सप्तरी।